गाउँपालिकाका आदरणीय प्रमुख प्रशासनिक अधिकृत सर, गाउँपालिकाका आदरणीय उपाध्यक्ष बसन्त खड्का लगायत रेडक्रसका सभापति सरहरू सबै आइसक्नु भएको छ। यो सरूमाराम्नी गाउँपालिका वडा नम्बर 2 को यो चुकाहामा ठुलो पानी परिरहेको कारण बाढीले यहाँका 5 घर विस्थापित भइसकेका छन् भने 145 घर प्रभावित भएका छन्। खोज उद्धारको कार्य पनि भइसकेको छ। त्यसको लागि हाम्रो सरूमाराम्नी गाउँपालिकाको सम्पूर्ण टिमहरू यहाँ आइपुगेका छौँ।
गोर्खा लागेको होइन।
सरूमाराम्नी गाउँपालिका वडा नम्बर 2 को चुकाहामा एउटा गोठमा चाहिँ आगलागी भएछ। यहाँका स्थानीयहरूले आगो निभाउन सफल भइसक्नु भएको छ। हाम्रो नगर प्रहरीहरू सम्पूर्ण स्वयंसेवक टिमहरू यहाँ खटेर यो आगो नियन्त्रणमा ल्याइसक्नु भएको छ। यो जानकारी मैले यहाँलाई चाहिँ गर्न चाहन्छु। यहाँ प्रहरी साथीहरू पनि आइसक्नु भएको छ। सबैको सहयोगमा यहाँ चाहिँ लागेको आगो चाहिँ नियन्त्रण भइसकेको छ। यहाँहरूले देख्नुहुन्छ यहाँ आगो लाग्यो। प्युठान जिल्ला रेडक्रस शाखाका सभापति आदरणीय व्यक्तित्व गुमान राज पुलामी, सरूमाराम्नी गाउँपालिकाका आदरणीय अध्यक्ष झलबहादुर विश्वकर्मा लगायत सम्पूर्ण टिम चाहिँ यहाँ आउनुभएको छ।
आदरणीय यहाँका जनसमुदाय र आउनुभएका वडाबाट पालिकाबाट आउनुभएका सबै लाइनबद्ध हामी चाहिँ माथि जनता सुरक्षित स्थानमा लाइनबद्ध जानेछौँ भनेर सबैलाई आग्रह गर्दछौँ।
यहाँको स्वयंसेवकले माइकिङ गर्नुभएको छ। अब हामी जो प्रभावित हुनुहुन्छ यो चुका बस्तीका दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूलाई चाहिँ सुरक्षित आश्रयस्थलमा लैजानको निमित्त उहाँले चाहिँ माइकबाट आह्वान गरिराख्नु भएको छ।
कृपया सबै धैर्य धारणको साथ आउनुहोस्।
घटनास्थलको अवस्था के कस्तो छ बुझ्नको लागि सरूमाराम्नी गाउँपालिका आदरणीय अध्यक्ष जगबहादुर विश्वकर्माज्यू, यसै गरी रेडक्रस शाखा प्युठानका सभापति गुमान राज पुलामी लगायत हाम्रो सरूमाराम्नी गाउँपालिकाका आदरणीय उपाध्यक्ष बसन्त खड्का, प्रमुख प्रशासनिक अधिकृत त्रिविक्रम खड्का सर लगायत हाम्रो गाउँपालिकाको टिम त्यो आश्रयस्थलमा चाहिँ जाँदैछौँ।
आदरणीय यस गनावासी जनता माले बगरदेखि भुरकुटे मुनिसम्मका सबै खोलाबारीका सम्पूर्ण यहाँ गनावासीलाई यो सूचना गरिन्छ कि भर्खरै हामीले प्राप्त समाचार अनुसार माथि बिर्खेबाट हामीलाई फोन आएको छ कि भारी वर्षा भएको छ, तपाईँहरू सतर्क रहनु होला भनेको हुनाले र साथै 2-3 वर्ष अगाडि चाहिँ त्यहाँ पहिरो चाहिँ गएको थियो, त्यो ढिस्कन चाहिँ अहिले तल झरेर खोलो थुनिने सम्भावना रहेको छ। सतर्क हुन भने अनुसार हामीले चाहिँ तपाईँहरू सबैलाई जानकारी गराउँछौँ कि तपाईँहरू सुरक्षित स्थान स्कुल नजिक आइदिनुहोस्। खोलाबारी
अस्ति 3 दिन अगाडिदेखि अविरल रूपमा गनाहा खोलामा परिरहेको पानीको कारण जुन गनाहा खोलाको बहाव बढेको छ र गनाहा चुकाका धेरै दाजुभाइ दिदीबहिनीहरू प्रभावित हुनुहुन्छ।
पुगिसके ठाउँ
145 जना प्रभावित भएको जानकारी हामीले पाएका छौँ र 5 घरधुरी विस्थापित भएको कुरा पनि आएको छ। त्यस कारणले गर्दाखेरि ती प्रभावित समुदायहरूलाई एउटा सुरक्षित आश्रयस्थलको रूपमा चाहिँ यो स्थानमा चाहिँ ल्याइँदैछ। ल, यो गनाहा खोलाको बाढीबाट प्रभावित दाजुभाइ दिदीबहिनीहरू यहाँ आइरहनु भएको छ। एकजना घाइते पनि स्वयंसेवकहरूले चाहिँ उद्धार गरेर ल्याउँदै हुनुहुन्छ। यो दृश्य म यहाँहरूलाई चाहिँ देखाउन चाहन्छु। स्वयंसेवक, सुरक्षाकर्मीहरू चाहिँ घाइतेलाई उद्धार गरेर ल्याउँदै हुनुहुन्छ। त्यसै गरी एकजना ज्येष्ठ नागरिक वृद्ध, उहाँ पनि आफै हिँड्न नसक्ने भएको हुनाले सुरक्षाकर्मीहरूले चाहिँ उहाँलाई डराएर ल्याउनु भएको छ।
स्वयंसेवक साथीहरू, मोतीलाल कुमारजी आउनु भएन, उहाँ चाहिँ भूपलाल कुँवरजीलाई ल्याउनु भएको छ। आदरणीय
सुरक्षाकर्मीहरूले साना साना नानीहरूलाई पनि उद्धार गरेर सहयोग गर्नुभएको छ भने यहाँ थुप्रै महिला दिदीबहिनीहरू, प्रभावित महिला दिदीबहिनीहरू चाहिँ यहाँ आइसक्नु भएको छ।
सिपिआर गरिदिनु पर्यो यहाँ, खै त सिपिआर गरेको खै।
उसका एकजना गर्भवती महिलालाई पनि यहाँ चाहिँ उद्धार गरिएर चाहिँ ल्याउँदै हुनुहुन्छ।
सबै यहाँ उपस्थित हुनुभएका हाम्रा सुरक्षित स्थानमा आउनुभएका आफ्ना आफ्नो पोस्टर हेरेर आफ्ना ठाउँमा उभिनु हुन हामी हार्दिक आग्रह गर्दछौँ।
यहाँ स्वास्थ्यकर्मी साथीहरू पनि फिल्डमा खटिसक्नु भएको छ।
र एकजना अशक्त महिलालाई लिएर आउनुभएको स्वयंसेवकहरूले उहाँलाई पनि त्यही हिसाबले
स्वयंसेवक स्वास्थ्यकर्मीले चाहिँ बिरामीको अवस्थाबारे बुझ्दै हुनुहुन्छ। सुरक्षित स्थानमा चाहिँ लगिँदैछ। घाइतेलाई पनि स्वयंसेवक साथीहरूले चाहिँ ल्याउँदै हुनुहुन्छ यो आश्रयस्थलमा।
मोतीलाल कुमारजी पनि हाम्रो स्वयंसेवक भाइहरूले उपचार लिएर आउनु भएको छ। उहाँलाई चाहिँ प्राथमिक उपचार चाहिँ के कस्तो आउनु चेक गर्नुहोस्। मेडिकल टिम खै डाक्टर
ल बाजे लास्ट बिरामी हुनु भयो नचला है।
उपचार टोली आउनुहोस् त तुरुन्तै।
हाड ए खुट्टा
भेरी गुड भाइ गाडी।
अझ भएन अहिले त अटाएन कता नि हो। लौ साथी हो, अटाइ मिलेर बसौँ साथीहरूसित। पानी तिर्खा लाग्यो, भोक पनि लाग्यो हजुर। हामीलाई के खान दिनुहुन्छ? छिटो ल्याउनु।
यो विपद प्रभावित क्षेत्रमा एकजना व्यक्तिले चाहिँ मदिराजन्य पदार्थ पिएर महिलाहरूको सेक्सनमा आएर उहाँले अलिकति असुरक्षा चाहिँ फौलाउँदै हुनुहुन्थ्यो। स्वयंसेवक र सुरक्षाकर्मीले चाहिँ उहाँलाई लगेर चाहिँ जाँदै हुनुहुन्छ। यो अवस्थामा पनि उहाँले अलिक बढी मदिरा चाहिँ सेवन गर्नुभएछ। साथीहरूले एकजना बिरामीलाई उपचार गर्दै हुनुहुन्छ। उहाँ घाइते हुनुहुन्छ। यो बाढीबाट प्रभावित भएर उहाँ चाहिँ घाइते हुनुभएको छ। उहाँको चाहिँ उपचार भइरहेको छ। अर्को गर्भवती महिलाको चाहिँ उहाँको डेलिभरीको टाइम पनि आइपुगेको जस्तो देखियो। यो चाहिँ विपदको समयमा उहाँ चाहिँ उहाँको डेलिभरीको टाइम आएको हुनाले यहाँ चाहिँ ल्याउँदै हुनुहुन्छ। बर्थिङ सेन्टरमा चाहिँ ल्याउनु भएको छ।
हेलो, यता सबैजना यता सुन्नुहोस्। यता खोलामा धेरै बाढी आएको भएर यता हामी सुरक्षित स्थानतिर बसेका छौँ। आदरणीय आमा बुवा, दाजुभाइ, ज्येष्ठ नागरिक
यहाँ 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 यहाँ
सबैजना,
त्यो ग्यालेन पनि त्यही
हाम्रो गाउँपालिकाबाट खाद्यान्न धेरै दिन यहाँ बस्नु पर्न सक्छ, त्यही भएर हाम्रो गाउँपालिकाबाट केही खाद्य सामग्री अनि खाद्यान्नको सामग्री अनि खानेकुराहरू ल्याएर आउनु भएको छ। सबै नगर प्रहरी अनि स्वयंसेवक भाइ बहिनीहरूले।
त्यतै हुनुहुन्छ होला, त्यहाँ सरसँग भेट्नु।
सबैले लाइनबद्ध गरेर पालै पालो दिनु होला। धन्यवाद।
शिव दर्लामी, धनबहादुर दर्लामी, लालबहादुर दर्लामी, देवीराम दर्लामी, अनुपा सुनार, अनुपा सुनार। घरको एकजना, घरको एकजना है। होइन, घरको एकजना। रेवती सुनार, रेवती सुनार। कताको?
वारीको रेवती सुनार आउनु भएन।
दुईटा रेवती हो, त्यस लागि हो।
हाम्रो गाउँपालिका उपाध्यक्ष र प्रमुख प्रशासनिक अधिकारी सर यहाँ अगाडि आइदिनु होला।
अनुपा सुनार खोइ?
त्यो थाहा छ नि तिमीलाई के छ गराएर है।
हेमबहादुर सुनार।
म्याडम, तपाईँ पोखावाला पठाउनु।
म लिएर आउँछु।
फोटोहरू मैले खिचेको छैन, मलाई पठाइदिनु।
एकजनाले सिग्नेचर गराउनुहोस्, उताले उताबाट।
चन्दिमा म्याडम तपाईँ पनि अलिक पछाडि आउनुहोस् त।
यहाँ गरौँ नि।
अरू नाम बोलाउनु।
अनुपा सुनार, अनुपा सुनार।
ल यता हेर्नुहोस्,
यता
यता।
तपाईँको माथि जानुहोस् कि त?
खै यता फर्किनु, यता फर्किनु, यता यता।
आउनु, के आउनु न, यहाँ आउनु, यता आउनु, यता आउनु, यता आउनु, ल
होइन
मोतीलाल कुमार।
ल
ल हजुर जानुहोस्,
ल जानुहोस्।
स्वयंसेवक साथीहरूले सहयोग गरिदिनु होला। साथै नगर प्रहरी र प्रहरी सरले पनि सहयोग गरिदिनु होला।
मोतीलाल आयो, मोतीलालले
म त ड्रेसमै भएछ त।
यो ड्रेसमा नगर्नु पनि
यो फोटो डिलिट गर्नुपर्छ।
खेते सुनार, मोतीलाल
यता हेर्नु त भाइ, यता यता क्यामेरामा
यताबाट यसरी जानु, यसरी जानु। तपाईँहरूले व्यवस्थित गर्नुहोस् त यो लाइनलाई।
पुष्पा विक,
यसरी जाने गर्नुहोस्।
पुष्पा विक परी आएछ, परी। पुष्पा पनि आएछ, पुष्पा पनि आएछ।
यताबाट जाने, यसरी जाने। ल
यता भाग्ने अब होइन?
होइन, भाग्ने होइन,
गना खोलाको बाढीको कारण बाढीबाट प्रभावित समुदायहरूलाई यो सुरक्षित आश्रयस्थलमा चाहिँ ल्याइसके पछाडि राहत वितरणको काम चाहिँ भइरहेको छ। सरूमाराम्नी गाउँपालिकाका आदरणीय अध्यक्ष झबहादुर विश्वकर्मा, गाउँपालिकाको उपाध्यक्ष बसन्त खड्का, प्रमुख प्रशासकीय अधिकृत त्रिविक्रम खड्का, यसै गरी रेडक्रस जिल्ला शाखा प्युठानका सभापति गुमानराज पुलामी लगायतका व्यक्तिहरूले त्यहाँ प्रभावित व्यक्तित्वहरूलाई, बाढीबाट प्रभावित व्यक्तिहरूलाई चाहिँ राहत वितरण चाहिँ गर्दै हुनुहुन्छ र स्वयंसेवक भाइहरू खट्नु भएको छ। राहत प्राप्त गर्ने दाजुभाइ दिदीबहिनीहरू लामबद्ध रूपमा लाइनमा हुनुहुन्छ र यहाँ राहत प्राप्त गरिसक्नुभएका दिदीबहिनीहरू चाहिँ यता बस्नुभएको छ। तपाईँ एक्लै हो?
हजुर, मैले चाहिँ गर्भवती आमालाई कुरेर बसिरहेको छु।
के छ उहाँको अवस्था अहिले?
अहिले उहाँको अवस्था ठिक छ। भर्खर सुत्केरी व्यथा लाग्यो, 3 घन्टा भएको छ। अब उहाँलाई चाहिँ ददेरी आधारभूत स्वास्थ्य सेवा केन्द्रमा रिफर गर्नको लागि तयारी अवस्थामा छौँ हामी।
हस्, के के पाउनुभयो यसो झोला खोलेर देखाउनुहोस् त। बिस्कुट छ, केरा छ, दालमोट छ, चाउचाउ। हजुर ठिक छ, ल मैले हेरिसकेँ। ल।
कुमार होइन, निमा मगर, भूपेन्द्र मगर, शिला दर्लामी मगर, गुमिता दर्लामी मगर, असारी कुमार, तुलसीराम कुमार, नमिसरा राणा मगर। ल ढाडाको सुन्नु त, भक्तबहादुर दर्लामी, मनकला कंवर, सेमी राई, गङ्गा मर्साई मगर, रुमा मगर, पुना मर्साङ्गी मगर, टोपली कुमारी सिंगाली, नारायण सिंह सुनार, टेमराज दर्लामी, त्यसपछि
र यहाँ जम्मा जम्मी 140 घरधुरी हुनुहुन्छ। त्यो 140 घरधुरीको तथ्याङ्कहरू सङ्कलन गरेर कुन चाहिँ परिवारलाई चाहिँ पहिलो प्राथमिकता दिने हामीले काम गर्दा भन्ने विषयमा चाहिँ सामुदायिक विपद व्यवस्थापन समितिसँग बसेर छलफल गरेर उहाँहरूको क्षमता अभिवृद्धिको कामहरू चाहिँ हामीले गरिरहेको छौँ।
जस्तै स्थानीय तहसँग यहाँहरू मिलेर काम गर्दै गर्दा जस्तै यसको नीतिगत कुराहरू होइन, निर्देशिकाहरू, कानुनहरू के छ, यसको बनेको नबनेको अथवा काम गर्दा कस्तो कठिनाइहरू पाउनु भएको छ, थोरै अनुभव पनि सेयर गरिदिनुहोस् न।
यसमा चाहिँ हामी एक वर्ष 13 महिना भयो हामी माण्डवी र सरूमारानी गाउँपालिकामा काम गरिराखेको। यो अवस्थामा हेर्दाखेरि चाहिँ पालिकाले केही कोसिस गर्नुभएको थियो, एकदम राम्रो कोसिसहरू थिए, तर त्यसमा चाहिँ जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले पठाउने जति पनि पूर्वानुमानका कुराहरू छन् त्यो पूर्वानुमानको कुराहरू यहाँ हामीले ल्याउन सकेका थिएनौँ त्यतिखेर। जब परियोजना हामीसँगै काम गर्न थाल्यौँ त्यसपछि चाहिँ मौसम पूर्वानुमानका विषयहरूलाई पनि ती डकुमेन्टहरूमा समावेश गर्ने, जस्तै स्थानीय सरकारको स्थानीय विपद व्यवस्थापन ऐनमा अनि विपद पूर्व तयारी तथा प्रतिकार्य योजनामा त्यसमा समावेश गर्ने काम गर्यो भने जति पनि पहिरोहरू देखिरहेको छन् त्यो चाहिँ हाम्रो ग्रामीण सडकहरू निर्माण गर्दाखेरि देखिएका पहिरोहरू चाहिँ अलिक बढी देखिए यहाँनिर। त्यो हुँदाखेरि ग्रामीण सडक निर्माण निर्देशिकाको विषयमा पनि छलफल गर्दाखेरि स्थानीय सरकारले ग्रामीण सडक निर्माण निर्देशिका पनि अहिले तर्जुमा गर्नुभएको छ। त्यो तर्जुमा गरे अनुसार उहाँहरूले आफ्नो बजेट विनियोजन गरेर केही स्थानमा त्यसको सुधारात्मक कामहरू गर्नुभएको छ भने कुनै ठाउँमा चाहिँ पहिरो न्यूनीकरणको लागि बायो इन्जिनियरिङको काम पनि उहाँहरूले सुरुवात गर्नुभएको छ। त्यसमा चाहिँ हाम्रो कम्प्लिटली प्राविधिक सहयोग छ र केही मात्रामा चाहिँ आर्थिक सहयोग पनि रहेको।
वन डढेलोको कुराहरू लगायत चाहिँ हामीले चाहिँ त्यसलाई क्याटेगोराइज चाहिँ गरेका छौँ। र अहिले हामी चाहिँ अहिले जुन एउटा कृत्रिम नमुना घटना अभ्यासको लागि चाहिँ यहाँ जुटिरहेका छौँ। यस सन्दर्भमा चाहिँ हामीले हाम्रो पालिकामा चाहिँ विपद व्यवस्थापन समिति हुन्छ, त्यसै गरी वडामा विपद व्यवस्थापन समिति छ र जहाँ जहाँ जोखिम छ त्यो जोखिम भएका समुदायमा पनि समुदाय स्तरको चाहिँ विपद व्यवस्थापन समिति छ, त्यो हामीले गठन गरेका छौँ। र यो चाहिँ प्रक्रियामा हामीले विपदसँग जुझ्नको लागि चाहिँ हामीले आवश्यक पर्ने ऐन कानुनहरू पारित गरेका छौँ। त्यसरी चाहिँ विपद प्रतिकार्य योजना हामीले निर्माण गरेका छौँ। त्यो विपद प्रतिकार योजनालाई पनि हामीले आवश्यक परिमार्जन गर्दै आएका छौँ र सँगसँगै हामीले यो विपदको
एक नम्बरमा हामीलाई सिकाइको कमी भयो, टेन्ट तान्ने।
अब अर्कोचोटि चारजना मान्छेले तपाईँ
चारजना दुईटा भएपछि काफी हुने
गर्नुहुन्छ यति काम।
होइन, दुईटा भए सिकाइ भएपछि
35को आधा भने
टाइम हेरेर गर्ने त्यही अनुसार हुन्छ।